शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 29 गते मङ्गलबार। आजको बजार के कस्तो रह्यो छोटोमा बजारको समराइज गरौँ। आज बजार 6.54 अङ्क अर्थात् 0.24 प्रतिशतले बढेर 2683.86 बिन्दुमा बन्द भएको छ। 7 अर्ब 24 करोड बराबरको कारोबार भएको छ। 134वटा कम्पनीको मूल्य बढ्यो, 98वटा कम्पनीको मूल्य घट्यो भने 11वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरू हेर्ने हो भने सिकलेस, आरएचपिएल, बिजिडब्लुडी र जिएमएलआई चाहिँ आज पोजिटिभ सर्किट लागेका छन् भने यसै गरी बढ्नेमा एससिपिटिबिएल, इएनएल, एनएसडिएल, इडिबिएल, एसएमएचएल र युएमएचएल परेका छन्। त्यसै गरी आजको टप लुजर पनि हेरिहालौँ। बिइडिसी आज नेगेटिभ सर्किट लाग्यो, युएलबिएसएल 8.29 प्रतिशतले घट्यो भने यसै गरी घट्नेमा जिआइएलबी, आइएलबिएस, एसएचएल अनि गरी एनएलजी, युएआइएल, सिवाइसिएल, नाडेब र एएनएलबी परेका छन्। आजको मूल्य परिवर्तन नहुने 11वटा कम्पनीमा बिएनएल, एमकेएचएल, एनआइसिएल, बिएसएल, एनएलआइसिएल, एनएमबी, एनएमएलबिएल, एनआरआइसी, एनआरएन, एसएचइएल र एसएनएलआई परेको देखिन्छ। आजको बजारलाई चार्टमा हेर्ने हो भने सुरुवातमा बजार बढ्यो, एउटा टप बनायो 2688, त्यसपछि बजार घट्यो, अलिकति ठुलै करेक्सन आयो, 2675सम्म झऱ्यो, त्यसपछि 74सम्म, त्यसपछि यसले एउटा फेरि अर्को हाई बनायो। यहाँबाट सुरु गर्ने भने हायर हाई अनि फेरि हायर लो, त्यसपछि हायर हाई बनाएको थियो, अर्को चाहिँ लगभग 2691को टप बनाएको थियो। त्यसपछि फेरि बजारमा करेक्सन आयो, लगभग 1 बज्ने बेलादेखि चाहिँ बजारमा करेक्सन नै चल्यो। अन्तिममा चाहिँ अलिकति अङ्कको वृद्धिसहित बजार बन्द भएको छ। लगानीकर्ता आज चाहिँ अब दुवैतिर हाबी जस्तो देखिन्छ। अब सुरुवातमा किन्नेतिर पनि थिए, राम्रो वृद्धि भएको थियो बजार चाहिँ, त्यसपछि फेरि अब अलिकति प्रोफिट बुकिङ पनि भयो। तर हिजो अस्तिको जस्तो प्यानिकवाला सेलिङ चाहिँ आज कम थियो, बायरहरूले क्याप्चर गरेका छन् भन्ने कुरा चाहिँ हामी यो चार्टबाट पनि हेर्न सक्छौँ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने पनि आज अलिकति हरियो देखिन्छ। डेभलपमेन्ट ब्याङ्क सबैभन्दा बढी बढ्यो आज 2.37 प्रतिशतले, त्यसै गरी हाइड्रो पावर नै बढ्यो आज 1.57 प्रतिशतले, इन्भेस्टमेन्ट सामान्य प्रतिशतले बढेको छ अनि म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड पनि सामान्य प्रतिशतले बढेको छ भने आज सबैभन्दा बढी घट्नेमा चाहिँ ट्रेडिङ इन्डेक्स परेको छ। त्यसपछि अन्य इन्डेक्सहरू चाहिँ यो पनि सामान्य प्रतिशतले घटेको छ। घटाइमा पनि त्यति स्ट्रेन्थ चाहिँ देखिँदैन, तर आज लगानीकर्ताहरूले यो सेलिङलाई पनि क्याप्चर गरेको अवस्था पनि हामी देख्न सकिन्छ। फ्लोर सिट हेरिहालौँ। आजको टप 10 ब्रोकरमध्ये कुन कुनको बाई र कुन कुनको सेलको अवस्था छ भन्ने कुरा हेरौँ। 58 नम्बर ब्रोकर, यसको चाहिँ आज बाइङ ज्यादा छ अनि 45को सेलिङ छ, त्यसपछि 34को बाइङ छ, 88को बाइङ छ, 42को बाइङ छ, 28को बाइङ छ, 49को सेलिङ छ, 57को सेलिङ छ, 48को सेलिङ छ, 44को बाइङ देखिन्छ। टप 10 ब्रोकरमध्ये आज 4वटा ब्रोकरको सेलिङ हुँदा चाहिँ अरू 6वटा ब्रोकरको चाहिँ आज बाइङ छ भन्ने देखिन्छ। अलिकति ब्रोकर फ्लोर सिट हेर्दाखेरि पनि लगानीकर्ताहरू आज बिस्तारै इन्ट्री गरेका छन्, अलिकति थोरै थोरै भए पनि बाई गरिरहेका छन् भन्ने कुरा चाहिँ हामी यो फ्लोर सिट हेर्दाखेरि चाहिँ अनुमान गर्न सकिन्छ। आक्रामक बाइङ भन्ने थिएन आज, किनभने भोल्युम घटेर आइरहेको छ, लगभग 7-8 अर्बको भोल्युम नर्मल्ली अब हिजो अस्ति पनि आइरहेको थियो, आज पनि आएको छ। तर चाहिँ लगानीकर्ताहरूले अब थोरै थोरै किता एड गर्दैछन् भन्ने कुरा चाहिँ हामी यसबाट सामान्य रूपमा अनुमान गर्न सक्छौँ। आजको बजारलाई चार्टमा पनि हेरिहालौँ। आजको बजारलाई चार्टमा हेर्ने हो भने क्यान्डल आज पनि हिजोको जस्तै बनेको छ। एउटा इन्डिसिजन टाइपकै क्यान्डल हो यो चाहिँ। अब स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ, माथि सेलिङ प्रेसरवाला, तल पनि बाइङ प्रेसरवाला, बिचमा स्याडो छ। अब यो आज पनि भन्नुपर्दा अलिकति इन्डिसिजनै क्यान्डल हो, तर हिजोको क्लोजिङभन्दा थोरै माथि क्लोजिङ दियो, अलिकति अङ्कको वृद्धि चाहिँ छ। सपोर्टलाई आज पनि लगभग 2670 नियर आएर अलिकति थोरै माथिबाट फर्किएको छ यसले चाहिँ। अब हिजोको दिनमा त्यो 70 भन्दा पनि तल आएर इएमए 20 डेजलाई सपोर्ट लिएर माथितिर फर्किएको थियो भने आज चाहिँ यो 70 नियरमा आएर माथितिर फर्किएको छ। भोल्युम हेर्ने हो भने हिजोको भन्दा थोरै बढेको छ, तर त्यति उत्साहजनक भोल्युम चाहिँ देखिँदैन। एमएसिडीबाट हेर्दाखेरि अझै पनि बाइङतिरको मोमेन्टम कमजोरै देखिन्छ। यसमा चाहिँ सिग्नल वाइज हेर्दाखेरि चाहिँ आज पनि हिस्टोग्राम मधुरो छ, छोटो छ। आरएसआई हेर्दाखेरि चाहिँ 54मा अब अलिकति माथि फर्किन्छ कि जस्तो चाहिँ देखिएको छ। करेक्सन आएर लगभग 50 भन्दा माथिबाटै आरएसआई माथि फर्कियो भने फेरि स्ट्रङ बुलिस सेन्टिमेन्ट हुन सक्छ। अनि एडीबाट हेर्ने हो भने चाहिँ एडीमा बिचमा चाहिँ रोकिएको हो कि जस्तो चाहिँ देखिन्थ्यो। डिस्ट्रिब्युसन साइडवेज टाइपको थियो भने हिजो आज सेलिङ छ, यहाँनिर चाहिँ अलिकति डिस्ट्रिब्युसन चाहिँ देखिएको छ। अब चाहिँ तेर्सो परेको छ, अलिकति डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि यो पनि तल झरिरहेको मनी फ्लो इन्डेक्स अलिकति तेर्सो परेको छ। यसमा पनि मनी फ्लो चाहिँ बाहिरिएको छैन कि अथवा बाहिर जाने क्रम अब रोकिन्छ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। तर चाहिँ अझै पनि ढुक्क भएर लगानी गर्ने वातावरण भने बनिसकेको देखिँदैन, कन्फर्मेसन भने प्राप्त भएको देखिँदैन। आजको बजारलाई सर्ट टाइम फ्रेममा हेर्दाखेरि आजको चारवटा क्यान्डलमा फर्स्ट क्यान्डल एउटा ग्रिन बन्यो। अब हिजो चाहिँ अन्तिममा एउटा ड्रागन फ्लाई डोजी क्यान्डल बनेको थियो सर्ट टाइम फ्रेममा। आज चाहिँ एउटा बुलिस क्यान्डल बन्यो फर्स्ट आवरमा, सेकेन्ड आवरमा पनि बुलिस क्यान्डल बन्यो, थर्ड आवरमा अलिकति बेरिस माराबोजु क्यान्डल बन्यो र फोर्थ आवरमा पनि एउटा बुलिस क्यान्डल चाहिँ बनेको छ, भोल्युमसहित कारोबार भएको छ। आजका क्यान्डलहरू लगभग साइडवेज टाइपकै थिए, लगातार यही रेन्जमा देखिन्थ्यो। एउटा ट्रेन्ड लाइन छ, योभन्दा माथितिरै बजार चाहिँ सस्टेन भएको छ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि अब आजको क्यान्डल वाइज हेर्दाखेरि त्यति धेरै अब डिसिजन अथवा यही गरौँ भन्ने डिसिजन प्राप्त भइसकेको भन्ने देखिँदैन, कन्फर्मेसन भन्ने देखिँदैन, इन्डिसिजन टाइपकै देखिन्छ। बजारमा चारवटै क्यान्डलहरू साइडवेज खेले, भोल्युम पनि तिनवटा क्यान्डल लगभग एभरेज भोल्युम थियो भने लास्ट क्यान्डल अलिकति भोल्युमसहित कारोबार भएको छ। एमएसिडीबाट हेर्ने हो भने चाहिँ यसमा अझै पनि बाई सिग्नल कन्फर्म भइसकेको छैन। अब सेलिङतिरको मोमेन्टम चाहिँ बिस्तारै कमजोर हुँदै गएको छ, हिस्टोग्राम मधुरो भएको छ। अनि गएर आरएसआई हेर्ने हो भने सर्ट टाइम फ्रेममा पनि अब अलिकति माथि फर्किन लागेको छ, 45मा छ यति बेला चाहिँ। एडीबाट हेर्ने हो भने चाहिँ अब सर्ट टाइम फ्रेममा त डिस्ट्रिब्युसन खासै देखिएको छैन, अकुमुलेसन नै छ भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि अब यो ओभरसोल्ड जोनतिर आइसकेको छ लगभग 23। अब यसमा चाहिँ त्यति धेरै पोजिटिभ हुने अवस्था अझै पनि देखिसकेको भन्ने देखिँदैन। सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि त्यति धेरै कन्फर्मेसन चाहिँ देखिएन। यसमा चाहिँ क्यान्डलहरू आज चाहिँ साइडवेज देखिन्छ, भोल्युम अनुसार हेर्दाखेरि पनि अब साइडवेज टाइपकै देखिन्छ। अब हामी डेली टाइम फ्रेममै हेर्दाखेरि पनि साइडवेज देख्छौँ। अब यही नै हो सपोर्टको लेभल, जुन 2680, सरी 70देखि 80को लेभल थियो, यसले चाहिँ 70लाई पटक पटक टच गरिरहेको छ। हिजो आज पटक पटक 70 नियरमा आएर बजार फेरि माथितिर फर्किएको छ। अलिकति अझै पनि इन्डिसिजन छ, तर एउटा पोजिटिभ चाहिँ हिजोको क्लोजिङभन्दा माथि 6 अङ्कको भए पनि अलिकति हरियाली चाहिँ देख्न पाइएको छ। लगानीकर्ता थोरै उत्साहित छन् भन्ने चाहिँ देखिन्छ। तर बजार अब अलिकति यसै गरी बढ्दै गयो भने फेरि लगानीकर्ता चाहिँ उत्साहित हुने क्रम बढ्दो देखिन्छ पक्कै पनि। बजार बढ्दै गर्दा भोल्युम पनि बढिरहेको अवस्था योभन्दा अगाडि पनि हामीले देखिरहेकै छौँ। अब अहिले भोल्युम कम आए पनि जब बजारले 10-20 अङ्कको वृद्धि लिएर आउँछ अथवा वृद्धिको लय समाउँछ, त्यसपछि चाहिँ बिस्तारै फेरि बजारमा भोल्युम पनि बढ्ने गरेको पाइएको छ। अब भोलिको दिनमा हामी कन्फर्मेसनको लागि 2700 हाम्रो चाहिँ मेन अब सर्ट टाइममा चाहिँ इन्ट्री गर्ने पोइन्ट चाहिँ हुनसक्छ। अब तलतिर यही नै हो, हामी 2670लाई हेर्छौँ। अब करेक्सन आउने जस्तो देखियो भने अब यसलाई ब्रेकडाउन दिन्छ या यहीँबाट फर्किन्छ। हामी चाहिँ मेन पोइन्ट यो 2670लाई हेर्छौँ तलतिर भने, माथितिर चाहिँ इन्ट्री गर्नको लागि चाहिँ यो 2700को एरिया हेर्छौँ। यसलाई ब्रेकआउट दियो भने हामी यहाँनिर इन्ट्री गर्न सक्छौँ, होइन भने अब यो साइडवेज टाइपको छ बजार, अहिले चाहिँ हामी वेट एन्ड सीको अवस्थामा बस्छौँ। यदि मिड टर्म लङ टर्मको लागि सोच्ने लगानीकर्ता हुनुहुन्छ भने त अहिले यति बेला इन्ट्री गर्ने बेला नै हो। अलिकति फन्डामेन्टल स्ट्रङ र सकेसम्म मिड क्याप, अब होइन भने अलिकति हाई क्याप मध्ये पनि अलि थोरै किता भएको स्टकहरूमा चाहिँ इन्ट्री गर्न सकियो भने चाहिँ हामी मिड टर्म लङ टर्ममा राम्रै हुने देखिन्छ। बिस्तारै हाई क्याप चल्ने अवस्था पनि देखिएको छ। मानव आज आरएचपिएल बढ्यो, अब यो स्टक हेर्ने हो भने हाई क्यापको स्टक हो। यसै गरी चाहिँ युएमएचएल पनि अब हाई क्यापकै स्टक हो, राम्रो मूल्य वृद्धि भएको छ। यसै गरी बिस्तारै अब एउटा दुईवटा स्टकहरू हाई क्यापतिर पनि चल्न लागेको अवस्था भन्ने देखिन्छ। सस्तो कम्पनी, अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरूतिर चाहिँ लगानीकर्ताहरूले अब बिस्तारै इन्ट्री गर्दै हुनुहुन्छ कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। त्यो कारणले गर्दा मिड टर्म लङ टर्मको लागि चाहिँ हामीले अलिकति मिड क्यापको, सकेसम्म मिड क्यापको, होइन भने हाई क्याप मध्येका पनि स्ट्रङ कम्पनीहरू, हाई क्याप मध्येका पनि तिनीमा चाहिँ कम किता भएको स्टकहरूमा चाहिँ हामीले अलिकति लगानी गरेर अथवा त्यसमा इन्ट्री गरेर किता जोडेर राख्न सकियो भने मिड टर्म लङ टर्ममा चाहिँ राम्रै हुने देखिन्छ। तर बजारमा अहिले भर्खरै अब आज भोलि इन्ट्री गरेर सर्ट टर्ममै फाइदा खान्छु भन्नको लागि चाहिँ अब अलिकति बजारले अप ट्रेन्ड लिन सकिरहेको अवस्था भने देखिँदैन, बजार साइडवेज नै छ।
करेक्सन पछि पनि फेरि बजारले अझै एक दुई दिन साइडवेज लिने जस्तो सम्भावना देखिन्छ। बजारमा केही नयाँ कुरा आइरहेकै छैन। बजारले चाहिँ एउटा केही नीतिगत सुधारहरू खोजिरहेको छ। अब मौद्रिक नीतिको समीक्षा वेट गरिरहेको छन् लगानीकर्ताले भन्ने जस्तो पनि हामी अनुमान गर्न सक्छौँ, किनभने यहाँनिर ठुलो किता कारोबार भएको छैन, सेलिङतिर पनि स्ट्रेन्थ छैन, बाइङतिरको पनि स्ट्रेन्थ छैन, सामान्य कारोबार भइरहेको छ। त्यो कारणले गर्दा लगानीकर्ताहरू चाहिँ अलिकति मौद्रिक नीतिको समीक्षालाई वेट गरिरहेका छन् कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। र अब गभर्नरको विदाई सँगसँगै अब उहाँले पनि पोजिटिभ कुराहरू गरिरहनु भएको छ भन्ने कुराहरू आइरहेको छ। सकेसम्म मिल्नेसम्म तथ्याङ्कले दिएसम्म चाहिँ अब सकारात्मक समीक्षा हुनेछ भन्ने कुराहरू आइरहेको छ। त्यो कारणले गर्दाखेरि केही चिज नयाँ आउला, अब आइहालेन भने पनि बजार केही समय साइडवेज खेलेर अब फेरि अर्को गभर्नरको नियुक्ति सँगसँगै अथवा अन्य कुराहरूमा चाहिँ केही कुराहरू अलिकति पोजिटिभ भयो भने चाहिँ त्यो बेला फेरि बजारले चाहिँ अप ट्रेन्ड नै लिने हो। धेरै तल नआउला बजार, यदि करेक्सन नै आइहाल्यो भने पनि यही 2600 2580 भन्दा तल चाहिँ आउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। फेरि करेक्सनै आइहाल्यो भने पनि यिनी एरिया जब जति करेक्सन आउँछ त्यो एरिया भनेको हामी मिड टर्म लङ टर्मको लागि चाहिँ किता एड गर्ने एरिया हुनसक्छ। हामीले त्यसरी लियौँ भने चाहिँ अलिकति मिड टर्म लङ टर्ममा चाहिँ बजारबाट राम्रै फाइदा कमाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। हेरौँ बजारले कस्तो सेन्टिमेन्ट देखाउँछ। अब आज चाहिँ यो डेभलपमेन्ट ब्याङ्क सेक्टर राम्रो बढेको सेक्टर छ यसको र अब यस अन्तर्गतको एउटा स्टकको एनालाइसिस गरौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेर्ने हो भने चार्टमा हेर्दाखेरि चाहिँ आज यसले यो सपोर्ट नियरमा थियो, हिजो एउटा इन्डिसिजन क्यान्डल बनेको थियो, डोजी क्यान्डल अथवा स्पिनिङ टप टाइपको क्यान्डल। आज चाहिँ यसले पोजिटिभ सिग्नल दियो, बुलिस माराबुजु क्यान्डल बनेको छ। यही सपोर्टलाई टच गरेर यसले चाहिँ आज यो एउटा ट्रेन्ड लाइन, अर्को ट्रेन्ड लाइन दुईटा, त्यसपछि गएर यो EMA 5 days, EMA 20 days सबै रेखाहरूलाई ब्रेकआउट दिएर माथितिर क्लोजिङ दिएको छ। भोल्युम बढेर आएको छ, सिनारियो यसमा पोजिटिभ देखिन्छ। एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले अलिकति बाइङतिरको मोमेन्टम कमजोर गर्दै गइरहेको थियो, तर आजको यो मोमेन्टम चाहिँ स्ट्रेन्थ खासै छैन भनौँ अथवा हिजोको आजको सेन्टिमेन्ट उस्तै देखिन्छ। मुभिङ एभरेजको रेखा पनि तलतिर आइरहेको थियो, आज तेर्सो परेको देखिन्छ। एकदम स्ट्रङ सिग्नल चाहिँ देखिँदैन, तर अब बिस्तारै यसमा चाहिँ पोजिटिभ सिग्नल आउन लाग्यो भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। आरएसआई हेऱ्यो भने स्ट्रङली माथितिर फर्किँदैछ 56। अब यो चाहिँ बाई जोन हो, स्ट्रङ बाइङ जोनतिर माथि लाग्दैछ भन्ने देखिन्छ। अनि गएर एडीबाट हेर्ने हो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ लामो समयदेखि अकुमुलेसन नै थियो, अहिले 2-4 दिन करेक्सन आयो, अलिकति सप्लाई आयो, फेरि आज अकुमुलेसन भएको देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि पोजिटिभ देखिन्छ, थोरै सप्लाई आए पनि अहिले फेरि माथितिर फर्किएको छ। यसमा लामो समयदेखि पोजिटिभ नै देखिन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। अब अलिकति सिनारियो चाहिँ यसमा पनि पोजिटिभ देखियो, तर अब डेभलपमेन्ट ब्याङ्क त अल्ट्रा लो क्याप कम्पनीहरू लगातार बढिरहेका छन्, यसमा चाहिँ अब धेरै कम्पनीहरू माथि पुगिरहेका छन्। अब त्यो कारणले पनि अब यसमा अकुमुलेसन नै छ भन्ने चाहिँ एडीबाट देखिन्छ, किनभने यसमा अपरेटरहरू लागिरहेको अवस्था पनि हामीले देख्न सुन्न पाइरहेको छ। त्यो कारणले गर्दा तर आज चाहिँ अलिकति हाई क्याप स्टकहरू पनि चलेका छन्। हाई क्यापमा आज एमएलबिएल अलिकति 5% मूल्य वृद्धि भयो र अब यसमा बढ्नेमा चाहिँ एसएपिडिबिएल 8%, इडिबिएलले 6%, सिन्धु 6%, एमडिपी 5, एमएलबिएल 5, जिआरडिबिएल 5, सबै स्टकहरू बढेका छन् भने आज एमएनबिबिएल मात्रै आज घटेको देखिन्छ। त्यही पनि घटाइमा खासै स्ट्रेन्थ छैन, सामान्य प्रतिशतको घटाइ छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ आज अलिकति उत्साहजनक कारोबार भएको चाहिँ देखिएको छ। अब यसले चाहिँ आज ट्रेन्ड लाइन यो मुभिङ एभरेजको रेखाहरू सबै ब्रेकआउट दिएको छ, सिनारियो पोजिटिभ छ, रेजिस्टेन्स नजिकमा अब 6070को लेभलमा एउटा मुभ चाहिँ यसमा आउन सक्ने सम्भावना चाहिँ देखियो। इन्डिकेटर वाइज पनि अब अलिकति पोजिटिभ नै देखिन्छ। त्यो कारणले गर्दाखेरि यसमा पनि अब बिस्तारै अब अलिकति अल्ट्रा लो क्यापहरू त माथि गइसकेको छन्, अब अलिकति रिस्क बढी नै देख्छु मैले चाहिँ। अब होइन एकदम अपरेटरको पछि लागेर म फाइदा कमाउँछु भन्ने सोच राख्नुहुन्छ भने अल्ट्रा लो क्यापमा पनि इन्ट्री गर्न सकिन्छ। तर अल्ट्रा लो क्यापमा इन्ट्री गरिसकेपछि तपाईँ एकदम मिनेट सेकेन्ड एकदम समय समयमा चाहिँ तपाईँ अपडेट भइरहनु पर्ने चाहिँ हुन्छ, किनभने अपरेटरले कसरी खेलाइरहेको छ, अपरेटरले रियल बाई गरिरहेको छ कि अथवा फेक अर्डर राखेर उसले सेलिङ पो दिइरहेको छ कि, अथवा कस्तो किसिमको कारोबार भइरहेको छ भन्ने कुरा चाहिँ अब एकदमै अपडेट भइरहनुपर्छ। त्यो गर्न सकिन्छ भने चाहिँ अब अल्ट्रा लो क्यापमा लागेर पनि धेरै लगानीकर्ताहरूले कमाइरहनु भएको पनि छ। र चाहिँ एकदम रिस्क चाहिँ अब रिवार्डभन्दा रिस्क बढी हुन्छ, जुन कुनै बेला पनि यसमा सप्लाई आउन सक्छ र अब अलिकति फेरि घट्दै गर्दाखेरि बेच्न जान्नु भएन, स्टप लस गर्न जान्नु भएन भने चाहिँ फेरि त्यहाँनिर अब घाटा हुने सम्भावना पनि हुन्छ। त्यो कारणले गर्दा तपाईँलाई चाहिँ अब इन्ट्री पोइन्ट थाहा छ, अपरेटरहरूको अलिकति हाउभाउ थाहा पाउनुहुन्छ, उनीहरूले राखेको अर्डरहरूको बारेमा थाहा पाउनुहुन्छ, त्यसपछि गएर अब सेलिङ पोइन्ट थाहा पाउनुहुन्छ, अथवा तपाईँले चाहिँ एउटा टार्गेट सेट गरेर टाइटली स्टप लस राखेर जानुहुन्छ भने अल्ट्रा लो क्यापमा पनि जान सकिन्छ। तर चाहिँ मेरो सल्लाह भनेको चाहिँ अलिकति मिड क्याप अलिक कम रिस्कमा जानुभयो भने चाहिँ त्यति धेरै तनाव लिइराख्नु पर्दैन। मेरो सल्लाह चाहिँ यही रहनेछ। आज चाहिँ स्टक एनालाइसिस अन्तर्गत आज एमटिबीको एनालाइसिस गर्न लागिरहेको छु। मितेरी डेभलपमेन्ट ब्याङ्क अब आज चाहिँ यसले राम्रो एउटा बुलिस क्यान्डल बनायो। यसले पनि लामो समयदेखि अथवा 5-6 दिनदेखि यसमा करेक्सन चलिरहेको थियो। त्यसपछि फेरि अब हिजोको दिनमा एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनायो जुन सपोर्टमा टच गरेर माथि फर्किएको थियो भने आज यसले बुलिस क्यान्डल बनाएको छ। तलमाथि अलिकति स्याडो सहितको क्यान्डल बनाएको छ, तर बुलिस क्यान्डल भोल्युमसहित कारोबार भएको छ। एमएसिडीबाट हेर्दाखेरि अलिकति मोमेन्टम कमजोर हुँदै गएको थियो, तर आज स्ट्रङ देखियो। यसमा चाहिँ स्ट्रङ बाई भइरहेको छ भन्ने देखिन्छ। आरएसआई हेऱ्यो भने पनि यो स्ट्रङली माथि फर्किएको छ 64। यो strong buy zone, strong bullish जोनमा छ। यसमा पनि अब इन्ट्री गर्न मिल्छ भन्ने देखिन्छ। एडीबाट हेऱ्यो भने पनि यसमा आज चाहिँ अकुमुलेसन छ भन्ने देखियो। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि यसमा चाहिँ लामो समयदेखि मनी फ्लो चाहिँ पोजिटिभ नै छ। यहाँनिर साइडवेज थियो, आज फेरि माथि फर्किएको छ। धेरै सप्लाई आएको देखिँदैन यसमा चाहिँ। यो अलिकति मिड क्याप मध्येको अथवा लो क्याप मध्येको बढ्न बाँकी स्टक चाहिँ यही नै हो जस्तो लाग्छ मलाई। 59,64,000 पब्लिक सेयरको हिस्सा हो। यसको चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ 4को, नेटवर्थ 132, एनपिएल म्यानेज गरेको छ 1.74, पी रेसियो 172 र ओभर भ्यालुड नै देखिन्छ पी रेसियोबाट हेर्दा त। रिटर्न अन इक्विटी 3को छ, रिटर्न अन एसेट्स छ 0, ग्रोथ रेट अलिकति घटेको छ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट चाहिँ 10% बोनस दिइसकेको छ। अब फन्डामेन्टली ठिकै छ, इपिएस प्लस 4को छ, नेटवर्थ 132। अब चाहिँ लो क्याप मध्येको अब बढ्न बाँकी स्टक चाहिँ यही नै बाँकी रहेको छ। आज राम्रो मुभ लिएको छ करेक्सन पछि। अब यसले चाहिँ अब यहाँबाट यसो हेर्ने हो भने यो डब्लु प्याटर्न जस्तो बनाएको थियो, यहाँ पुगेर एउटा रेजिस्टेन्स फेस गरेर करेक्सन आयो र एउटा सपोर्टबाट फेरि फर्किन लागेको छ। यसले अर्को हाई बनाउने सम्भावना चाहिँ रहन्छ। नजिकै रेजिस्टेन्स छ, आज रेजिस्टेन्स नियरबाट अलिकति सप्लाई आएको छ। 740-45को लेभल चाहिँ एउटा रेजिस्टेन्स छ नजिकमा, त्यसपछि 770को लेभल छ रेजिस्टेन्स हेर्ने हो भने नजिकमा। तर अहिलेको मुभमेन्ट हेर्दाखेरि चाहिँ यसमा चाहिँ यी रेजिस्टेन्स पनि ब्रेकआउट गरेर माथितिर जान्छ कि भन्ने सम्भावना चाहिँ देखिन्छ। यसको अल टाइम हाई 770 देखिन्छ। अब चाहिँ इन्ट्री गर्न चाहनेहरूको लागि चाहिँ भोलिको दिनमा हामी यहाँनिर अलिकति यो रेजिस्टेन्स जुन 740-45को लेभल, यसबाट थोरै करेक्सन आउने सम्भावना पनि रहन्छ। हुन त करेक्सन पछि मुभ लिएको छ, तर चाहिँ अब अलिकति तलतिर यता कसैले लिनुभएको छ भने यो एरियातिर अलिकति सप्लाई दिन सक्ने सम्भावना पनि रहन्छ। 740-50को नियरबाट अलिकति करेक्सन आयो भने जति तल आउँछ हामीले त्यो बेला चाहिँ रिस्क लिन चाहनेहरूको लागि इन्ट्री पोइन्ट हुन सक्छ। अब होइन तलै आइपुग्यो भने त लगभग 700को नजिकमा रहेर किन्न पाए त बेस्ट पोइन्ट नै हुनेछ। अब 700को पेरिफेरीमा किन्दाखेरि होइन भने चाहिँ अब यसलाई चाहिँ अब अलिकति यहीँबाट करेक्सन हुँदै गर्दाखेरि जति तल आउँछ त्यो बेला चाहिँ हामी अलिकति रिस्क लिन चाहन्छौँ भने इन्ट्री पोइन्ट इन्ट्री गर्न सकिने अवस्था चाहिँ देखिन्छ, किनभने इन्डिकेटर वाइज पनि एकदम स्ट्रङली देखिएको छ। मनी फ्लो इन्डेक्स 62मा पुगेको छ, एउटा साइडवेज पछि स्ट्रङ बुलिस जोनमा छ। आरएसआई पनि 64 स्ट्रङ बुलिस जोनमा देखिन्छ। एडीबाट पनि अब यसमा बिस्तारै अकुमुलेसन सुरु हुन्छ कि भन्ने चाहिँ देखिन्छ। अब लो क्याप मध्येका अन्य स्टकहरू धेरै माथि पुगिसकेका छन्। अब अलिकति बाँकी भएको बढ्न बाँकी यही स्टक जस्तो लाग्छ मलाई चाहिँ। अब यसले लगभग 800 त टच गर्छ होला जस्तो लाग्छ मलाई छिट्टै। त्योभन्दा नि माथि गयो भने अब 900 1000 लगभग यसको नजिकमा चाहिँ टार्गेट राख्न सकिन्छ जस्तो चाहिँ लाग्छ। जे होस् यसले 770भन्दा माथि एकचोटि अल टाइम हाई बनाउने सम्भावना चाहिँ यसको अलिकति बढी देखिएको छ। फ्लोर सिट पनि हेरिहालौँ।
एमडिबीको आजको फ्लोर सिट हेर्ने हो भने 28ले आज अकुमुलेट गरेको छ 29,000 किता, 44, 59, 38, 34, 65को आज होल्डिङ देखिन्छ। 5,000, 5,000, 4,000को दरले भने सबैभन्दा बढी 28ले होल्ड गरेको छ। सप्लाई दिनेमा 4को छ अनि 25, 75, 50, 47, 55, 43 देखिन्छ। सप्लाई सबैभन्दा बढी 12,000 अनि 6,000, 5,000को छ भने आजको दिनमा चाहिँ सप्लाईभन्दा यसको होल्डिङ नै ज्यादा देखिएको छ। अब आज कतिमा बाई भयो भन्ने हेरौँ। 732, 731, 722, 717, 714, लगभग 710 भन्दा माथिको रेटमा चाहिँ आज ब्रोकर होल्डिङ देखियो। 735मा छ। जस्तै 700देखि अब 710-15को रेटमा नजिकमा चाहिँ भोलिको दिनमा अलिकति करेक्सन आउँछ भने हामीले यो एरियामा इन्ट्री लिन चाहिँ सकिन्छ रिस्क लिनेहरूको लागि भने। यो हामीले अलिकति 1 विकको डाटा पनि हेरौँ कुन कुनको होल्डिङ छ। पछिल्लो 1 विकको हेर्ने हो भने पनि 28 अनि 6, 44, 42, 58, 59को होल्डिङ छ भने सप्लाई दिनेमा 47, 4, 57, 25, 55, 14 देखिन्छ। 17,000 अनि 28,000, 12,000 भनेपछि विकली टाइम फ्रेममा हेर्दाखेरि पनि अलिकति होल्डिङ नै ज्यादा देखिएको छ यसको सेलिङभन्दा पनि। त्यसपछि गएर अब अलिकति मन्थली टाइम फ्रेममा हेर्ने हो भने 34को छ होल्डिङ अनि 58, 57, 28, 48, 13को देखिन्छ। 49,000, 24,000, 24,000, 23,000 भने सप्लाई दिनेमा 48 देखिन्छ, 55, 49, 47। अलिकति अब मन्थली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ ब्रोकर होल्डिङ अलिकति तल्लो रेटमै देखिन्छ। 680, 689, 675। अलिकति लङ टाइम फ्रेममा हेर्दाखेरि 680 भन्दा माथिको रेटमा देखियो। 58को 690को रेन्जमा चाहिँ ब्रोकर होल्डिङ छ। जे होस् आजदेखि चाहिँ यसमा फेरि किताहरू अकुमुलेट हुन सुरु भएको छ भन्ने चाहिँ देखिन्छ। फ्लोर सिट हेर्दाखेरि लगभग 700देखि यो 715-20को एरियासम्म चाहिँ हामीले यसलाई लिएर अलिकति मिड टर्मको लागि, सर्ट टर्म, मिड टर्म, अब लङ टर्मकै लागि पनि राम्रो हुने जस्तो देखिन्छ। फन्डामेन्टली पनि स्ट्रङ छ। अलिकति लङ टर्मको लागि भन्दा पनि अब लङ टर्मको लागि लिने हो भने त सस्तो कम्पनीहरू अझै पनि योभन्दा राम्रो फन्डामेन्टल स्ट्रङ कम्पनीहरू हेर्न सकिन्छ। जस्तै हामीले एमएलबिएल पनि हेर्न सकिन्छ, आज राम्रो बढेको छ एमएलबिएल। अलिकति हाई क्यापमा हेर्ने हो भने यो पनि हेर्न सकिन्छ। यसले पनि आज एउटा सपोर्टभन्दा तल आएर फेरि माथितिर एउटा बुलिस क्यान्डल बनाएको छ। 5%को मूल्य वृद्धि भएको छ, बुलिस माराबुजु क्यान्डल बनेको छ। भोल्युम त त्यति धेरै आएको छैन, तर एउटा करेक्सन पछि यसले चाहिँ पोजिटिभ मुभ दिएको छ। मुभिङ एभरेजको दुवै रेखालाई ब्रेकआउट दिएको छ। एमएलबिएलको एमएसिडीले आज बाइङ सिग्नल एकदम स्ट्रङ गरेको छ। अनि गएर आरएसआई हेऱ्यो भने पनि 60को लेभलमा स्ट्रङ बाई जोनमा पुगेको देखिन्छ। अनि गएर एडीबाट हेर्ने हो भने चाहिँ यो स्टकमा अझै पनि अब डिस्ट्रिब्युसनै देखिएको छ। हेरौँ आज अलिकति माथि फर्किएको छ, डिस्ट्रिब्युसनै बिस्तारै देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि 66को लेभलमा देखिन्छ, स्ट्रङ बुलिस जोनमा देखिन्छ। 2 करोड 4 लाख पब्लिक सेयरको हिस्सा हो। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 13को, डिपिएस त अहिलेसम्मको हेर्दा 4को देखिन्छ। 165 नेटवर्थ, एनपिएल 4.93, पी रेसियो 29। यो हेर्दाखेरि चाहिँ लगानी गर्न योग्य कम्पनी नै देखिन्छ, धेरै ओभर भ्यालुड त देखिँदैन। अनि रिटर्न अन इक्विटी 8को छ, रिटर्न अन एसेट्स 0, त्यसपछि ग्रोथ रेट प्लसमा छ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट चाहिँ 7% बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ हेर्ने हो भने यो एमएलबिएल पनि राम्रो छ, अलिकति मिड टर्म लङ टर्मको लागि यो पनि राम्रै हुने देखिन्छ। यो हाई क्याप मध्येको कम किता भएको स्टक चाहिँ हो। यो चाहिँ फन्डामेन्टली आज राम्रो बढेको। हाई क्यापमा हेर्ने हो भने चाहिँ यो एमएलबिएल पनि हेर्न सकिन्छ र लो क्यापमा हेर्ने हो भने चाहिँ एमडिबी पनि हेर्न सकिन्छ। हामीले यसलाई इन्ट्री गर्ने हो भने चाहिँ अलिकति थोरै तल आउँदाखेरि लगभग 400को नजिकमा रहेर इन्ट्री गर्न सक्छौँ। 450 एउटा रेजिस्टेन्सको लेभल छ नजिकमा, त्यसपछि गएर 480 तिरको चाहिँ रेजिस्टेन्सको लेभल चाहिँ हेरौँ। अब यहाँ एउटा डब्लु प्याटर्न यसमा पनि बन्दैछ। यसले चाहिँ 400 यो 50लाई ब्रेकआउट दियो भने एउटा डब्लु प्याटर्न भ्यालिड हुन्छ। यो ग्याप बराबरको अलिकति माथि पनि फेरि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। अलिकति अब मिड टर्म लङ टर्मको लागि हेर्ने हो, हाई क्यापमा हेर्ने हो भने चाहिँ राम्रो मुभ लिन खोजेको एउटा यो एमएलबिएल पनि राम्रै लाग्छ मलाई चाहिँ। अब लो क्यापमा अलिकति बढ्न बाँकी हेर्ने हो भने चाहिँ एमडिबी ठिक छ। यो एमएलबिएलको फ्लोर सिट पनि हेरौँ है त।
आजको मात्रै हेरौँ एमएलबिएल कुनले उठाइरहेको छ भन्दाखेरि 58ले उठाएको छ आज 23,458 किता, 41को 4,000, 21को 3,000, 25को 2,000 किता यसरी देखिन्छ भने सप्लाई दिनेमा 26, 69, 48, 44, 34, 16 देखिन्छ। सबैभन्दा बढी 10,000 किता छ, 6,000, 4,000। अब आज सबैभन्दा बढी होल्डिङ छ 23,000, 4,000, 3,000, 2,500 भनेपछि अब आजको दिनमा पनि सेलिङभन्दा होल्डिङ नै ज्यादा देखिन्छ। लगभग 400, 390देखि 400को रेन्जमा चाहिँ आज बाइङ भएको देखिन्छ। अलिकति माथि पुगेको छ मूल्य चाहिँ थोरै 412, जे होस् 400को नजिकमा रहेर 390देखि 400को एरियातिर चाहिँ हामी भोलि अलिकति केही करेक्सन आयो भने अथवा स्विङ लोमा चाहिँ हामी यसमा पनि इन्ट्री गर्न सक्छौँ। 450 पहिलो टार्गेट हुन्छ, त्यसपछि अर्को टार्गेट छँदैछ 480तिरको। त्योभन्दा पनि माथि जाने सिनारियो भयो भने फेरि अर्को भोलिको क्यान्डल हेरेर अथवा मुभमेन्ट हेरेर अर्को डिसिजन गर्न सकिन्छ। यो स्टक चाहिँ फन्डामेन्टली पनि राम्रो देखिन्छ, नेटवर्कको हिसाबले एनपिएल पनि ठिकै छ, पी रेसियोको हिसाबले पनि धेरै ओभर भ्यालुड चाहिँ होइन। हुन त हामी अब लगभग 25 भन्दा तलकोमा इन्भेस्ट गर्ने भन्ने हुन्छ, तर यो 29मा छ, अलिकति ओभर भ्यालुड त हो, तर अरू कम्पनीहरू हेर्दाखेरि चाहिँ अब यो ठिकै देखिन्छ, लगानी गर्न योग्य कम्पनी देखिन्छ। यो सर्ट टर्म, मिड टर्म र लङ टर्म तिनवटै अब टाइम फ्रेमको लागि चाहिँ अलिकति उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो फेरि अब हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस भने होइन। यो चाहिँ मैले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेर्दै गर्दा आज राम्रो मुभ लिएको र अलिकति बढ्न बाँकी भएको अथवा बढ्ने सम्भावना भएको अथवा अलिकति कम मूल्यमा भएको कम्पनीहरू हेरेर मैले चाहिँ यहाँ एनालाइसिस गरेको हो। यो भिडियोको आधारमा चाहिँ सेयर किनबेच नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो थप अध्ययन गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। हवस् त आजको भिडियो यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्छु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।